नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 2 अङ्कले घटेर बन्द भएको छ भने 3 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। निरन्तर रूपमा घट्ने क्रमलाई सूचकले निरन्तरता दिइरहेको छ र बजार आज बढ्नका लागि प्रयासरत रहे तापनि अन्तिममा आएर फेरि पुनः सेलिङ प्रेसर हुँदै गर्दा 2 अङ्कको गिरावट भएर बजार बन्द भएको छ। आजको बजारको स्थिति के छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 2.73 अङ्कले घटेर 2004.05 बिन्दुमा झरेको छ। आजको बजारमा 3 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 104वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 130वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गोर्खास फाइनेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 23 करोड 32 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा शिवम सिमेन्ट परेको छ। शिवम सिमेन्टको 18 करोड 38 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा मानुषी लघुवित्त वित्तीय संस्था, मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था, तारागाउँ रिजेन्सी होटल, when Nepal लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पिपुल्स पावर कम्पनीको सेयर नकारात्मक सर्किट लागेर घटेको छ। यस कम्पनीको आज मूल्यमा उतार चढाव धेरै नै देखिएको थियो भने सर्वोत्तम सिमेन्टको सेयर आज 5.85% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य सूचकहरू चाहिँ नकारात्मक देखिएका छन् र आजको बजारमा कारोबार भएको अनुसार हेर्दा माइक्रोफाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 2.38% बढेर बन्द भएको छ भने दोस्रोमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक पनि 1.67% बढेर बन्द भएको छ। फाइनेन्स, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक पनि सकारात्मक भएर बन्द भएको छ। घट्ने मध्येमा आज सर्वाधिक उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.61% घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 77 अर्ब 67 करोड रुपैयाँ कायम भएको छ। चैत महिना सुरु भएदेखि नै बजार सूचक दबावमा परेको छ। बजार निरन्तर रूपमा घट्दै गरेको स्थितिमा बजार बढ्नको लागि प्रयासरत भए तापनि बढ्न सकेको स्थिति छैन। लगानीकर्ताले निरन्तर रूपमा रातो रङ सूचकमा हेर्न बाध्य हुन परेको छ। चैत मसान्तको दबाव सूचकमा पर्दै गर्दा अहिले बजार बढ्न नसकेको हुन सक्ने लगानीकर्ताहरूको आकलन छ। यसैगरी अब बिस्तारै बिस्तारै मसान्तको दबाव सकिँदै गर्दाखेरि अब बजारले एउटा बामे सार्नका लागि कोसिस गर्ने हो कि भन्ने आकलन गर्दै गरेको स्थितिमा बजारले लामो अवधिको चाहिँ साइडवेज, नकारात्मक साइडवेजलाई चाहिँ निरन्तरता दिएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट सेयर गफ क्विजको नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ लगानीकर्ता नरेश जोशी। उहाँसँग बजारको स्थिति के छ र कस्तो छ, किन सरकारले चाहिँ नीतिगत व्यवस्थाहरू कार्यान्वयन गर्नका लागि ढिला सुस्ती गर्यो, किन सुधारका कामहरू गर्नका लागि ढिला गर्दैछ र लगानीकर्ताले बजारमा कसरी लगानी गर्ने, अहिले लगानीकर्ताहरूले आफ्नो आत्मविश्वास गुमाउने वा लगानी गर्ने कस्तो समय हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। नरेशजीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, यो अहिले चैत महिना सुरु भएदेखि नै बजार घटेको छ, सकारात्मक हरियो कलर लगानीकर्ताहरूले देख्न पाइराखेका छैनन्। खास के कारण हो? दबाब भनिन्छ, अब कस्तो प्रकारको दबाब हो बजारमा परेको, के हो यो खासमा वास्तविक के हो?
अब चैत्र मसान्त क्वार्टर इन्ड हुन्छ, त्यसमा लगानीकर्ताहरूलाई ब्याजको प्रेसर हुन्छ, त्यसपछि कर तिर्नुपर्ने पनि हुन्छ। अनि एक किसिमले बजार यो सरकार परिवर्तनसँगै बजारले केही गति लिन खोजेको थियो।
हजुर।
अनि अर्थमन्त्रीज्यूले पनि पोजिटिभ मार्केटप्रति पोजिटिभ रेस्पोन्सहरू दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर।
तर ठ्याक्कै उहाँले चाहेर पनि उहाँले गर्न त खोज्दै हुनुहुन्छ, उहाँले प्रतिबद्धता पनि दिनुभएको छ, लगानीकर्ताहरूलाई पटक पटक सुझाव दिनुहोस् भन्नुभएको छ।
हजुर।
त्यो अनुसार कार्यान्वयनमा जाँदाखेरि धितोपत्र बोर्डमा अध्यक्ष हुनुहुन्न।
हजुर हजुर, हो पक्कै पनि।
अब हाम्रो राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू बढी छ। अनि राष्ट्र ब्याङ्कले यो मौद्रिक नीतिको समीक्षा कुरेको जस्तो यो समीक्षामा अब बिचमै भन्दा पनि अब चैत मसान्त आइसक्यो होइन।
हजुर
अब यो समीक्षामा केही सुधारहरू ल्याउने प्लानिङ गरिरहेछ जस्तो लागेको छ मलाई।
हजुर। अब अर्थमन्त्रीले आफू नियुक्त हुने बित्तिकै बजारका लागि सकारात्मकता कुराहरू अभिव्यक्तिहरू दिनुभयो अनि सँगसँगै बजारमा के के सुधार गर्नुपर्छ भनेर सुझाव पनि माग्नुभयो। तर त्यसको कार्यान्वयन पक्षलाई चाहिँ अलिकति ढिलासुस्ती गर्नुभयो। तपाईँले पनि सुझाव दिनको लागि चाहिँ सायद अर्थमन्त्रीलाई भेट्नुभएको थियो जस्तो लाग्छ। यो अर्थ जुन कुरा सुझाव पाइसके पछाडि तत्काल बजारलाई सुधार गर्नुपर्ने विषयवस्तुहरू लगानीकर्तादेखि लिएर तपाईँहरूको डेलिगेसनले पनि तत्काल सुधार गर्नुपर्ने व्यवस्था र गर्नुपर्ने आवश्यकतालाई हजुरहरूले जनाउँदा जनाउँदै यो कार्यान्वयन पक्षलाई अलिकति विलम्ब गर्नुको कारण चाहिँ के छ होला?
नै हामीहरू एज अ लगानीकर्ता आज नै राष्ट्र ब्याङ्कले नोटिस निकालेर 15-20 छ, अहिले 15-20 को क्याप खोलिदिए हुन्थ्यो, अनि हामीलाई अप्ठ्यारो परेका सबै कुराहरू खोलिदिए हुन्थ्यो, बजार बढिदिए हुन्थ्यो अनि जस्तो लाग्छ।
हजुर
तर हाम्रो अलिकति हाम्रो देशमा काम गर्दाखेरि प्रक्रियाहरू अलि जटिल हुन्छ, अलि लामो प्रोसेस हुन्छ। केही सानो काम गर्नु पर्यो भने पनि प्रोसेस मिचेर जान मिल्दैन।
हजुर
प्रोसेस वाइज जाँदाखेरि अब अर्थमन्त्रीज्यूले डाइरेक्टली गर्न सक्ने काम उहाँले अर्थ मन्त्रालय र सेवनलाई निर्देशन दिने।
हजुर
अब सेवनलाई मैले अघि पनि भनिहालेँ, सेवनमा अहिले अध्यक्षज्यू हुनुहुन्न। अब अध्यक्षज्यू अहिले त्यहाँ के अर्को हाम्रो अधिकारी सर हुनुहुन्छ, उहाँलाई सबै निर्णय गर्ने नवराज सर हुनुहुन्छ, उहाँलाई त्यो हाम्रो नियमले कामहरू गर्ने बाटो खोलेको छैन।
हजुर। नवराज अधिकारीजी। हजुर। सम्पूर्ण काम गर्न। हजुर हजुर।
अनि अस्ति हिजो हामीले न्युज पढिरहेको थियौँ, आइपिओ 100मा आउने आइपिओ चाहिँ खोल भनेर अर्थ मन्त्रालयबाट निर्देशन आएको छ।
निर्देशन आछ
अब यो कस्तो भयो भने कार्यवाहकले गर्न नमिल्ने कामहरू अब त्यो छ।
गराएको छ।
अब नयाँ अध्यक्षज्यू नियुक्त हुने प्रक्रियामा हुनुहुन्छ। अब उहाँ आएपछि यो सुधारको कामहरू एकपछि अर्कोमा हो लिएर।
तीव्रता लिएला भन्ने हजुरको।
अनि उहाँले हामीले भेट्दाखेरि सुरुमै के भन्नुभएको थियो भने अध्यक्षज्यू हुनुहुन्न, अध्यक्षज्यू नियुक्तिको हामीले प्रक्रिया थालेका छौँ, जति सक्दो चाँडो यो प्रक्रिया सिद्धिएपछि त्यसपछि अब यो अध्यक्षज्यू नै नभएपछि त त्यो गर्न मिल्ने नमिल्ने कुराहरू हुन्छ। अब अहिले त अर्थ मन्त्रालयले त्यो आइपिओको बाटो त खोल्यो, के के खोल्ने त?
हो पक्कै पनि अब धितोपत्र बोर्डको अध्यक्ष नहुँदाखेरि धितोपत्र बोर्डका लागि आवश्यक परेका नीतिगत व्यवस्थाहरू परिमार्जन गर्नका लागि चाहिँ केही ढिलासुस्ती भएको छ र पक्कै पनि अर्थमन्त्री आफूले एकल कुराले पनि नहोला, त्यसलाई चाहिँ सल्लाह सुझाव र अनि त्यससँग सम्बन्धित व्यक्तिसँग पनि छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि जति पनि सुधार गर्नुपर्ने तिनीहरूलाई।
हो कामकाज। उहाँले सुझावहरू चाहिँ सबै निकायबाट गइसकेको छ, सिडिएस, नेप्से, सेवन तिनवटै निकायबाट सुझावहरू मागिसक्नु भएको छ, सुझावहरू उहाँले पाइसक्नु भएको छ। त्यसलाई कार्यान्वयन गर्नलाई अलिकति समय लाग्यो, हामीलाई त चाँडो गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
उहाँहरूको नजरले हेर्दाखेरि, उहाँहरूको नजरले उहाँको प्रोसेसमा जाँदाखेरि समय लागेको हो जस्तो लाग्छ।
तर अब जति पनि बजारलाई अप्ठ्यारो पारो भन्ने क्यापहरू छ नि, अब त्यो क्यापहरू त फुकुवा गर्नको लागि त अर्थ मन्त्रालयले नि सिधै राष्ट्र ब्याङ्कसँग समन्वय गरेर त्यसलाई निर्देश गर्न सक्थ्यो कि सक्थेन होला?
अब मोटामोटी अर्थमन्त्रीज्यू र गभर्नर साहबको मिटिङहरू, विभिन्न कार्यक्रमहरूमा भेटघाट, अनि उहाँहरूको के अरे अर्थमन्त्रीज्यूले यो कुराहरू पक्कै भन्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अनि तर गभर्नर साहबले चाहिँ अब यो सबै कुराहरू मौद्रिक नीतिको समीक्षा मार्फत
गर्ने तयारीमा हो कि भन्ने आशा गर्न सकियो।
हो हो हो
मैले अलिकति जोड्न चाहेँ, अहिले अब निरन्तर रूपमा चैत महिना लागेदेखि नै बजार सूचक चाहिँ नकारात्मक भइराखेको अवस्था छ। यो नकारात्मक भइराख्दाखेरि लगानीकर्ताहरू बजारमा प्रवेश गर्न डराइराखेका अवस्था पनि छ। अब यसरी दिन प्रतिदिन आफ्नो सम्पत्ति घटाउनलाई त कसैलाई पनि मन हुँदैन। अब बजार प्रवेशै नगरिकन फेरि सूचक कसरी चल्ला भन्ने पनि अब यहाँ कुराहरू आयो। यस्तो अवस्थामा लगानीकर्ताले के कसरी लगानी गर्दाखेरि हुन्छ, के हो, के छ अहिलेको बजारको स्थिति र लगानी गर्ने हो या नगर्ने हो?
बजारमा लगानीकर्ता लगानी गर्ने बेला भनेको त यही हो, घटेकै बेला लगानी गर्ने हो। अब ब्याङ्कको ब्याजदर घटेकै छ, अनि पोलिसी लेभलबाट चेन्ज हुने एकदमै आशाहरू छ।
हजुर हजुर
अनि अब मार्केट साइकल पहिला 1800देखि 2200 थियो, अहिले केही नभए 1950 1980देखि 2200को रेन्जतिर छ, अलिकति रेन्ज सिफ्ट भएको जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर।
अनि लगानी गर्ने बेला त समय यो सुनौलो अवसर हो।
तर त्यसरी भन्दै गर्दा सुनौलो अवसर भन्ने छ, दिन प्रतिदिन सूचक घट्दै गर्दाखेरि कसरी सुनौलो मान्नु सर यहाँ?
अब घर जग्गाको कारोबार ठप्प छ, अनि बाहिर व्यापार ठप्प छ, अनि ब्याज तिर्नै पर्यो,
आहा, ठप्प छ, तिर्नै पर्यो।
त्यसपछि राजस्वहरू तिर्नै पर्यो, दैनिक घर खर्च चलाउनै पर्यो।
हजुर
अब तुरुन्त क्यास कहाँबाट आउँछ?
हजुर
तुरुन्त क्यास कहाँबाट आउँछ? आज सेयर बेच्यो, T+2मा सेटलमेन्ट हुन्छ, पैसा आउँछ। सबभन्दा लिक्विड चाँडो पैसा हातमा आउने भएर अब घाटामै पनि बेच्नुपर्ने अवस्था छ।
हजुर हजुर ओहो,
अब पछि मार्केट बढ्दै जाँदाखेरि अहिले पैसा भएपछि त लगानी गरेर पछि मार्केट बढ्दै जाँदाखेरि पोर्टफोलियो बढ्दै जाने हो, त्यो सबलाई थाहा छ। तर यो दैनिक आवश्यकताहरू नभई नहुने खर्चहरूको लागि यो सेयर बजारमै इफेक्ट पर्छ।
जो गर्दाखेरि
सेयर बजारमै फेरि अहिले म्याक्सिमम् 60-62 लाख भनेपछि त चान्चुने कुरा होइन, त्यत्रो लगानीकर्ताहरूको इन्भल्भमेन्ट छ मार्केटमा।
हजुर हजुर।
अनि त्यत्रो मान्छेले अलिअलि अलिअलि पनि सेल गर्दाखेरि त्यो त मार्केटमा इन्डेक्समा त्यो देखिहाल्छ।
अनि सर अब तपाईँले भन्नुहुन्छ अहिलेको अवस्था हेर्दाखेरि अब हुन त अहिले 2100 पुगेर अर्थमन्त्री नियुक्त हुँदाखेरि 2100 माथि पुग्यो, त्यस पछाडि अब यो 16-17 कारोबार दिनमा चाहिँ हामी 2000को न्यूनबिन्दुमा आएर आज अन्तिम कारोबार, यो हप्ताको अन्तिम कारोबार दिन बन्द भएको छ। यस्तो बेलामा कस्ता कम्पनीहरू छनौट गर्ने लगानीकर्ताले के गर्ने, कसरी चाहिँ गर्ने? अब आज किन भोलि घट्या छ, आज किन भोलि घट्या छ, अब त्यो के अझ आज नकिनेर भोलि पो पर्खाउँदाखेरि मैले जितिरहेको स्थिति छ होइन। जब अहिलेको बजारमा हेर्दै गर्दाखेरि बिक्रीकर्ताले जितिरहेको स्थिति छ भने खरिद गर्ने आँट चाहिँ कसरी गर्ने र कस्ता कम्पनीहरूलाई कसरी छनौट गरेर लगानी गर्ने त अहिले?
अब यो चैत मसान्तको प्रेसर मलाई लाग्छ लास्ट विकमा सेल गरेपछि पनि T+2 सम्म पैसा आउने दिन लगभग अब यो लास्ट हप्तादेखि मार्केटले बाउन्स ब्याक गर्छ जस्तो लाग्छ, किनभने सेलिङ अब सिद्धिँदै गएको हो। अब लास्ट अब यसपछि बाइङ प्रेसरै आउँछ बजारमा जस्तो लाग्छ मलाई, किनभने चैत मसान्तको प्रेसर सिद्धिएपछि केही न केही बजारले पोजिटिभ।
मसान्तको प्रेसर त अब सकिनुपर्ने होइन सर, अब आजबाट भोलिबाट सकिने हो कि अब के छ?
अब नेक्स्ट विक हेरौँ, नेक्स्ट विकबाट केही न केही पोजिटिभ हुन्छ बजार जस्तो लाग्छ मलाई।
मसान्त नै पर्खनु पर्छ। अब तपाईँको विचारमा त्यसो हो भने वैशाखदेखि गोल्डन समय सुरु भयो भनेर भन्न सकिन्छ त सेयर बजारका लागि?
मौद्रिक नीतिको समीक्षामा के कुराहरू आउँछ, अब कहिलेसम्म यो थुनेर राख्न सकिँदैन यो क्यापहरू, त्यो अप्ठ्यारो कन्डिसन थियो त्यतिखेर लिएका नीतिहरू बिस्तारै खुकुलो गर्दै गएको पनि हो, धेरै कुराहरू खुकुलो हुँदै गइरहेछ।
हजुर
अझै अब बजेटको कुराहरू पनि छ, अनि सरकारले प्राथमिकतामै पुँजी बजारलाई पहिलो पटक हो जस्तो लाग्छ त्यो प्राथमिकतामा राखेको।
हजुर, यति प्राथमिकता दिएर बोलेको।
अनि यसले गर्दा अनि ब्याङ्कले सेयर लोनको लागि अहिले सबैलाई ओपन छ। कसैले सेयर लोन लिन चाहन्छ भने ब्याङ्कहरूले लेन्डिङ गरेर आएको छ, फाइनेन्स गरेर आएको छ।
अब भनिन्छ यो अहिलेको बजार हेर्दै गर्दाखेरि यो ब्याङ्किङ समूहको चल्न सकेका छैन, अलिकति दरिला भन्ने कम्पनीहरू चल्न सकेका छैन, पछिल्लो समय कमजोर कम्पनीहरू चलिराखेको छ होइन। अब तपाईँले टिप्स दिँदाखेरि लगानीकर्तालाई अघि पनि मैले जोडेँ, कस्ता कम्पनी र कसरी लगानी गर्दाखेरि चाहिँ उचित हुन्छ होला?
अब ब्याङ्कहरूको क्यापिटल धेरै भयो, बजारमा फन्ड थोरै छ, त्यसैमा पनि यस्तो वर्स्ट कन्डिसनमा पनि प्रिमियममा आइपिओहरू आयो। त्यो प्रिमियममा आएको आइपिओहरू के हुन्छ भने आइपिओ भर्छ मान्छेले, 3 times, 2 times, 4 times, कति टाइम्स हुन्छ, सेल गर्छ। त्यो सेकेन्डरी मार्केटको फन्ड बाहिरिँदै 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 गइरहेछ।
हजुर
पहिला के हुन्थ्यो, 100मा आउँथ्यो, अनि त्यसपछि थोरै अब 100मा आएपछि कम्पनीले 100 राख्थ्यो, अब अहिले 435सम्म पनि आयो अस्तिको, अब 900मा आउने कुरा छ होइन, 900 कतिमा।
हजुर।
अब यो सबै मार्केटको पैसा हो, त्यो पैसा फेरि त्यो कम्पनीहरूमा गएर बस्छ। अनि यहाँ
भनेपछि बजारको पैसा प्राथमिक निष्कासन मार्फत नै निस्किएको छ, कम्पनीहरूभित्र प्रवेश गरिरहेछन्, पैसा बजारको पैसा बाहिरिरहेको छ।
बजारको पैसा अब 100मा दिन्थे पहिला, अहिले महँगोमा जाँदाखेरि उस्तै बजारमा पैसाको एकदमै क्राइसिस छ, थोरै फन्ड छ, त्यसैमा आइपिओ आएको है, राइटहरू आएको है, अनि त्यो फन्डहरू पलायन भइरहेछ बजारबाट।
पक्कै पनि। यहाँनिर मैले अझै जोड्न चाहेँ तपाईँलाई, अहिले अघि पनि अलिकति इङ्गित गरेको थिएँ, कम पुँजी भएका कम्पनीहरू चाहिँ अलिकति चल्न प्रयासरत छन्।
हो, अब सीमित सोर्स छ मान्छेले। अब कमर्सियल ब्याङ्क 1 लाख किता, 5 लाख किता, इभन 10 लाख किता पनि बाई गर्ने हो भने 5-10 रुपियाँ पनि बढ्न सक्दैन, एकदमै गाह्रो छ। अब त्यही फन्डले कुनै कम्पनीहरू राम्रो प्राइसमा, अब अहिले हामीले देखिरहेछौँ डबल त्रिपलसम्म पुगिरहेछन् होइन, सानो क्यापिटल छ, सानो तिनीहरूको किता छ, फ्लोट कम छ तिनीहरूको बजारमा, अनि मान्छेले त जहाँ प्रफिट हुन्छ त्यहीँ जाने हो होइन।
हजुर, पक्कै पनि।
जुन कम्पनी किनेर आजभन्दा भोलि घाटा, भोलिभन्दा पर्सि घाटा हुन्छ, अनि त्यसलाई बढाउन सक्ने आफूसँग क्षमता पनि छैन भनेपछि त्यसमा त घाटा खाने काम मात्रै
अब तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि यहाँनिर कस्तो प्रश्न उब्जियो भने अब बजारका लागि स्थायित्व गराउने र बजारको हितका लागि चाहिँ बलिया पुँजी भएका र बलियो कम्पनीहरू हो भन्ने कुराहरू गर्ने गरेको सुनिन्थ्यो पहिला पनि।
हो।
अब राम्रो कम्पनीहरू आए, बलिया पुँजी भएका कम्पनीहरू आए भनेर लगानीकर्ताहरूले खुसी मनाएका इतिहासहरू पनि हामीसँग छ। तर चल्दाखेरि चाहिँ कम पुँजी भएका कमजोर कम्पनीहरू चल्दै गर्दाखेरि कसरी सूचकको विकास हुन्छ र बजारको विकास कसरी हुन्छ भने?
त्यही भएर सूचक बढ्न नसकेको। यदि कमर्सियल ब्याङ्क को थोरै पनि त्यसमा कमर्सियल ब्याङ्कको इन्डेक्स बढ्न सकेको भए ब्याङ्क वित्तीय संस्थाहरूको यसमा नेप्से इन्डेक्समा बढी योगदान छ, अनि यिनीहरू थोरै मात्र बढ्न सक्यो भने नेप्से इन्डेक्स माथि हुन्थ्यो।
हजुर,
अब यो त आज बढ्छ, हजुरहरूले नोटिस गर्नुभयो होला, 3 4 5 सर्किट हान्छ, 2 3 नेगेटिभ छ, त्यही आउँछ, 100-200 रुपियाँ अलि माथि गएर बस्छ होला, त्यो केही दिनको ट्रेडिङ।
अब त्यस्ता अब टेक्निकल्ली हेर्दाखेरि त अब सजिलो देखियो नि त, म यो बिन्दुमा किन्छु, यो बिन्दुमा बेच्छु, यति सर्किट लाग्यो म बिक्री गर्छु, यति नकारात्मक सर्किट लाग्यो मैले फेरि खरिद गर्छु। त्यो त यसो सामान्य हेर्दाखेरि त अति सजिलो भएन त्यो।
तिनीहरूले इन्डेक्समा इम्प्याक्ट पार्न सकेको छैन।
यसले जोखिम कति गराउँछ सर?
सानो सानो
अब अलिकति यहाँ जोखिमताको पनि कुरा भयो, किनभने सम्पत्ति लगानी।
जोखिम छ म्याम, किनभने अहिले अब हाइड्रोकै कुरा, अब हाइड्रोकै कम्पनीहरू बढी देखिँदैछन् त्यो ट्रेडिङमा।
हजुर।
राम्रो राम्रो हाइड्रोहरू, फन्डामेन्टली स्ट्रङ हाइड्रोहरू हामीले 200 मुनि एकदम प्रशस्तै पाइरहेछौँ। उनीहरूले डिभिडेन्ड पनि दिन सक्छ। अहिले नेटवर्थ, बुक भ्यालु माइनस भएका, इपिएस माइनस भएका, अनि प्रोजेक्ट कति मेगावाटको थाहा छैन।
म्याटर गरेको छैन ती विषयवस्तु।
हो। अनि नेप्से इन्डेक्स बढ्दाखेरि यो 200 मुनिका चाहिँ बढ्लान्, यिनीहरूमा प्रफिट कमाउन सकिएला।
हजुर।
तर 600 700मा गएर तिनीहरू फसेकोहरू कहिले आउला त तिनीहरूको साउ? अनि बजार बढेन भनेर दोष लाउन मिलेन नि। बजार बढ्दा पनि त्यो प्राइस आउँछ कि नै त्यो कम्पनीको, त्यति त सोच्नु पर्यो।
आकर्षण त्यस्तै कम्पनीमा छ नि त सर, मूल्य धेरै बढ्या छ अनि त्यस पछाडि कम पुँजी छ भनेको छ, तिनै कम्पनीहरूलाई मात्रै कुन चाँडो कमाउने।
अब चाँडो चाँडो कमाउने, चाँडो चाँडो प्रफिट हुन्छ नि। अनि त्यसमा जसले स्टप लस गरेर निस्किन सक्यो त्यो बाँच्यो। थोरै के भन्छन्, थोरै घाटा खाएर निस्कनु एकदमै उत्तम हो।
अहिले निस्किने भन्नुहुन्छ कि अब तपाईँले भन्नुहुन्छ अहिलेको लगानी गर्ने समय चाहिँ अहिले हो भन्दै गर्दाखेरि
त्यो ट्रेडिङ हो, लगानी गर्ने समय हो, तर जुन कम्पनीहरू फन्डामेन्टली राम्रो छ, अहिले राम्रो नभए पनि भोलिको दिन राम्रो हुन सक्ने।
तपाईँले स्टप लस गरेर निस्किँदाखेरि निस्किन सक्यो भने राम्रो हुन्छ भन्ने जस्ता कुराहरू गर्दै गर्दा
त्यो त म्याम जसरी कुनै कम्पनी 5% लस खाएर निस्किने कि 25-20% लस खाएर निस्किने,
अझै लस हुने सम्भावना छ त त्यसो भने बजारमा?
त्यो माथि के भन्छन् बेलुन बनाइएका फुलाइएका कम्पनीहरू त तिनीहरूमा त लस भइहाल्छ।
अब कस्ता कम्पनी रोज्ने त लगानीकर्ता?
किनभने अहिले बजारमा के भइरहेछ भने जसरी एउटा कम्पनी माथि 900 1000, अर्को कम्पनी 600-700, अनि फन्डामेन्टली स्ट्रङ राम्रो कम्पनीहरू चाहिँ 10-20 रुपियाँ पनि बढ्न सक्दैन।
हजुर हजुर हो पक्कै पनि।
अनि कहिले पनि म के भन्छु भने अब ब्याङ्ककै एउटा लिडर थियो, अब लिडर भन्ने सबैलाई थाहा छ, त्यो प्राइसमा पनि लिडर, फन्डामेन्टली पनि लिडर।
हजुर हजुर
अनि एउटा लास्ट, एउटा फर्स्ट हुन्छ, एउटा लास्ट हुन्छ।
हजुर
लास्ट भनेपछि ब्याङ्कमा कुन छ हजुरलाई थाहा छ, प्राइसले डिटेक्ट, प्राइसले सबै कुरा प्राइसमा देखिन्छ।
हजुर हजुर।
अनि पछाडिबाट लास्ट हुनेले पछाडि तानेको ताने छ, ताने अझ घटेको घटेछ भने चाहिँ माथि एउटा मात्रै कम्पनी कहाँसम्म तन्किन सक्छ, कहाँसम्म बढ्न सक्छ? पुरै तपाईँको इन्डेक्स, तपाईँ कमर्सियल सेक्टरले सपोर्ट गरेन भने एउटा मात्र कम्पनी चलिरहेछ भने कति दिन चल्न सक्छ? फेरि त्यही ठाउँमा आउनुपर्छ उसले।
अहिले भएकै त्यस्तै छ नि त सर, सूचकको स्थिति हेर्दाखेरि त अलिकति त्यस्तै कम पुँजी भएका कम्पनीहरू चलो 2100 माथि भयो, फेरि घटेर त्यहाँनिर टिक्न सक्दैन। अनि फेरि हामीले भनेका छौँ एउटा
पहिला के हुन्थ्यो, कुनै एउटा कम्पनी, एउटा सेक्टरको एउटा कम्पनी लिडर चल्यो भने चाहिँ सबै सेक्टरले सपोर्ट गर्थ्यो, होइन त?
पक्कै पनि। हजुर।
अब अहिले के हुन्छ, एउटा कम्पनी चल्छ, बाँकी झन् घटिरहेको हुन्छ, बढ्न त छोडिदिनुहोस्।
तर भनिन्छ नि अहिले अब इन्डेक्स नचले पनि स्टकहरू मार्फत चाहिँ मनग्गे आम्दानी गर्ने सम्भावना दिएको छ भनिन्छ नि त।
हो, अब सबैले कमाउँदैनन्, सीमित व्यक्तिले जसले अब त्यसबाट बाहिर टाइममा किनेर टाइममा निस्किन सक्छ उसले कमाउँछ।
त्यो टाइम चाहिँ कसरी पत्ता लगाउने,
अब ठ्याक्कै त्यसको त
त्यसलाई कसरी कम्पनी चिन्ने, यो कम्पनीबाट मैले कमाउँछु है भन्ने चाहिँ?
अब त्यो त भोल्युमहरू कति आइरहेछ, अनि फ्लोर सिटमा देखिन्छ त्यो कुराहरू। अब कुनै न कुनै ब्रोकरबाट बाई गरे हुन्छ होइन। ठुलो कुनै कम्पनी रेगुलरली 10,000 किता ट्रेड हुन्छ भने एक्कासी 50,000 25,000 ट्रेड भयो भने त्यसमा त बाइङ आयो त, डिमान्ड आयो।
बाइङ।
अनि डिमान्ड आयो भने प्राइस बढ्छ।
कहिलेसम्म अब फेरि आज सकारात्मक सर्किट लायो बढ्यो, फेरि भोलि
त्यो त कहाँदेखि बढ्न सुरु भएको छ र कहाँसम्म पुग्न सक्छ भनेर त त्यो त आफ्नो
सामान्य लगानीकर्ताले त्यसलाई कसरी पहिचान गर्ने त?
सामान्य लगानीकर्ताले पनि त्यो कुन प्राइसदेखि बढ्न सुरु भएको छ, अनि अब यहाँसम्म मार्केट यहाँसम्म जान्छ र यहाँसम्म घट्छ र यहाँसम्म बढ्छ भनेर कसैले भन्न सक्दैन।
हजुर हो।
कसैले भनिहाले पनि बजारले त्यसलाई रङ साबित गरेरै देखाउँछ।
होइन त?
हो।
अब त्यो आफ्नो एक्सपिरियन्सले अब पहिला जसरी पहिला त्यस्तै कम्पनीमा ट्रेड गरेको भएपछि उसले थाहा पाइहाल्छ,
हजुर है।
त्यो अनुभवले बताउँदै जान्छ।
अब यहाँनिर फेरि जोड्न चाहेँ मैले, त्यसो हो भने हाई पुँजी भएका कम्पनीहरू अहिले हेर्दाखेरि 150को होइन, 135कै हाराहारीमा छन्।
135 40।
त्यस्ता कम्पनीहरू अलिकति अब बजारको सूचकलाई त्यसैले थेगेर बस्या छ भनेर पनि भनिन्छ होइन।
हो
तिनीहरू नचलेसम्म चल्दैन भन्ने कुराहरू पनि सबै लगानीकर्ताहरूलाई थाहा भएकै विषयवस्तुहरू छ, यिनीहरू सबै बुझेकै हो। के तिनीहरू ती कम्पनीहरू समाएर बस्ने लगानीकर्ताले सधैँ हेरेरै बस्नुपर्ने स्थिति हो त सर?
अब यसो हुन्छ म्याम, बजार बढ्दाखेरि यसो हुन्छ, सुरुमा एउटा बटमबाट हामी बटमबाट फर्स्ट स्टेप एक स्टेप बढे जस्तो लाग्छ, किन 1800 मैले अघि भने 1800देखि 2200को, 2000देखि 2200को रेन्ज जस्तो रेन्जमा छौँ हामी, एक स्टेप माथि छ बजार जस्तो लाग्छ मेरो एनालाइसिसमा।
हजुर हजुर।
अनि हामी कुनै यात्रा हाइटमा जाँदैछौँ भनेपछि त्यो हाइटमा पुग्दाखेरि हामी सबै कम्पनीहरू मुनि छ, जो फिट छ, जो वेट कम भएको मान्छे छ होइन, वेट कम भएको स्टक भनौँ, त्यो चाहिँ फुर्तिलो छ, त्यो अलि चाँडो अलि उनीहरूभन्दा अगाडि हुन्छ।
बुझ्छ, अगाडि हुन्छ भइरहेछ।
त्यही भइरहेछ अहिले बजारमा, जसको भोल्युम कम छ, कित्ता कम छ, त्यो अलिकति माथि देखिन्छ।
हजुर।
अनि त्यसपछि के हुन्छ भने तिनीहरू एक लेभलमा पुगेर रेस्ट गर्छ, ब्याक आउँछ होइन। त्यसपछि अर्को कित्ता पनि कम भएको, फन्डामेन्टल पनि राम्रो भएको किसिमको चल्छ। त्यसपछि बल्ल फन्डामेन्टल पनि अनि भोल्युम बढी भएको, किनभने त्यो अगाडि के अरे अगाडि फास्ट कुदेको स्टकबाट मान्छेले प्रफिट गरेर
स्लो चलेको कम्पनीहरू त।
हो, किन सबलाई थाहा छ, सबलाई थाहा छ पैसा कमाइन्छ सस्तो स्टकबाट भने, तर चल्न त सुरु गर्नु पऱ्यो, हिँड्न त सुरु गर्नु पऱ्यो होइन।
हजुर। हो।
केही त बढ्न त्यो त देखाउँछ नि, ल अब हिँड्न सुरु भयो भनेर देखाउँछ, तर त्यही हुन्छ अब।
हजुर।
तर लास्टमा अन्तिममा माथि टपमा पुग्न सक्ने भने चाहिँ त्यही स्लो जो हिँड्छ, थाक्न पनि थाक्दैन, बिस्तारै जान्छ, ऊ त्यहाँ पुग्छ। अनि यो चाँडो चाँडो गएका त्यो भएका कोही बिच बाटोबाटै फिर्ता भइहाल्छ। अनि
निरन्तरता दिन सक्दैन।
हो
त्यस्ता कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण नहुँदाखेरि चाहिँ सुस्ताइराखेको स्थिति छ र यो तितो सत्यलाई चाहिँ बजारले अब भोगिरहनु परेको स्थिति छ अहिले। अलिकति जोड्न चाहेँ मैले, नीतिगत रूपमा नै बजार प्रभावित भयो भन्ने कुराहरू अलिकति लामो समयदेखि नै त्यसको दबाब बजारले झेल्दै आइराखेको छ। यो बजारका लागि चाहिँ नीतिगत रूपमा कस्ता कस्ता कुराहरू सुधार हुनुपर्ने हो?
नै
अब हामीले राष्ट्र ब्याङ्कलाई मात्रै तेर्साइराखेका छौँ, तर त्यो मात्रै पनि नहोला नि त। अब राष्ट्र ब्याङ्ककै कारणले मात्रै पनि त बजारलाई प्रभाव नपारेको होला, या अन्य विषयवस्तुहरू के कस्ता छन्, के के भइदियो भने चाहिँ बजारको साँच्चीकै विकास हुन्थ्यो र लगानीकर्ताले चाहे जस्तो पाउँथे।
बजारमा फन्ड नै चाहिन्छ।
माग बढाउनु पर्यो।
हो, डिमान्ड फन्ड, स्टक किन्नलाई पैसा चाहिन्छ।
चाहिन्छ।
अहिले मासमा पब्लिकसँग फन्डको एकदम क्राइसिस छ, अनि ब्याङ्क वित्तीय संस्थाहरूको हात बाँधिएको छ। अस्ति चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई केही खुकुलो गरेको न्युज आएको थियो, कति पर्सेन्ट, 10% हो जस्तो लाग्छ मलाई एक्ज्याक्ट त, 15%, 15% स्टकमा लगानी गर्न दिने होइन।
हजुर, 15%। हजुर हजुर, उनीहरूले लगानी गर्नु।
अब त्यो बिस्तारै त्यो खुल्दै गयो, उनीहरूले पो किन्ने हो त, उनीहरूले पो ठुलो कित्ता होल्ड गरेपछि बल्ल बजारमा पब्लिकले त्यो सानो पैसाले ठुलो कित्ता होल्ड गर्न सकिँदैन।
यिनी त्यही त संस्थागत लगानीकर्ताहरूले आँट गर्न सकिराखेका छैनन्। अब व्यक्तिगत लगानीकर्ताहरूले कसरी बजारमा लगानी गरेर त्यो बजारको विकास होला भनेर कसरी आशा गर्न सकिन्छ त उसो?
यसो यो इको साइकल हो। त्यतिखेर ब्याज दरको पनि साइकल, स्टक मार्केटको पनि साइकल होइन। अब अहिले मात्रै हो इन्ट्रेस्ट रेट घट्दाखेरि मार्केटमा त्यो खासै देख्न पाएको छैनन् लगानीकर्ताहरूले होइन।
प्रभाव। हजुर
अनि नीतिगत सुधारहरू केही न केही त भएको छ नि, हामीले नोटिस गरिरहेछौँ होइन।
हजुर हजुर
एकैचोटि पुरै खोल्दैन, यसरी नै हो।
हजुर।
इन्ट्रेस्ट रेट पनि सिधै 14 गएको होइन, हामीले मलाई लाग्छ 9-8 को रेन्जबाट बढ्दा बढ्दै बढ्दा घट्न पनि त्यसरी घट्यो।
होइन, बिस्तारै बढ्दै।
अनि ती नीतिहरू पनि एकैचोटि सबै खुल्दैन, केही खुकुलो 125 वेटेज आयो अनि वेटेज घटायो, त्यसपछि यो बिमा कम्पनीहरूलाई लगानी गर्ने थोरै बाटो खोल्यो, त्यसपछि यो सुधारहरू 15-20को कुरा छ, के अरे 4-12बाट 15-20 बनायो।
हजुर। बिस्तारै। हजुर। हजुर।
हामीलाई त लाग्छ नि एकैचोटि बजार बढ्दियो भने त एकैचोटि, तर उनीहरूले पनि एकैचोटि बजार बढेको अनि त्यो उनीहरूले पनि एनालाइसिस गरेर खोल्दै जान्छ, बजारमा के आवश्यकता छ के गर्नुपर्छ भन्ने उनीहरूले पनि एनालाइसिस गरेको हुन्छ। यो कुराहरू सबै खुलेर सबै ओके भयो भने त त्यो त त्यतिखेर त सेयर बेच्ने बेला भइसक्छ नि, होइन त?
हजुर, हजुर, पक्कै पनि।
मार्केट बुलमा गइसकेको हुन्छ, त्यहाँदेखि फेरि उल्टो साइकल चल्छ, इन्ट्रेस्ट रेटहरू बढ्छ, अनि राष्ट्र ब्याङ्कले पनि नियमहरू जसरी अहिले खुकुलो गर्दै गइरहेछ त्यसपछि टाइट गर्दै जान्छ। सबै कुरा ठिक भएपछि त्यो त त्यतिखेर त सेयर बेच्ने बेला, बुल सिद्धिने बेला होइन त।
हो, पक्कै पनि। अन्तिममा बजारका लागि र लगानीकर्ताहरूका लागि अहिलेको बजारको मनस्थितिलाई नै अलिकति एड्रेस हुने गरी के छ तपाईँको भनाइ?
अब मैले यो कारोबार गर्दाखेरि केही टिप्सहरू छन्, मैले धेरै इन्टरभ्यूहरूबाट धेरै बुकहरूबाट कलेक्सन गरेर यो टिप्सहरू कलेक्सन गरेको छु।
व्यवहारिक छन्, जुन व्यवहारिक
जो अब यतिखेर लगानीकर्ताहरूलाई काम गर्न लाग्यो, हुन त ढिला भइसक्यो, घाटा जति खानु खाइसके होइन, तैपनि अब बढ्ने बेला त्यो घाटा रिकभर गर्ने बेला हो नि त।
हजुर हो,
अब अहिले चाहिँ त्यो टिप्सहरू काम लाग्न सक्छ भनेर यो मैले ट्याक्कै नोटहरू त्यो टिप्सहरू नोट गरेर आएको छु।
एकचोटि भनिदिनु।
सरसर्ती म अब कति टाइमले भ्याएसम्म भन्छु।
हजुर
बजारमा हामीले देखिरसम्मको खेल हो भन्छन्।
हजुर
हामीले कुनै स्टक अब अहिले कारोबार भइरहेको जुनसुकै कम्पनीको इक्जाम्पल लिनुहोस्, कुनै स्टक ल यो कम्पनी त अब अहिले बढ्ने ट्रेन्ड छ, बढ्ने कुरा गरौँ, यो 200 पुग्छ भनेर सम्म पुग्छ भनेर सोच्या हुन्छ होइन, 200 सम्म पुग्छ यो कम्पनी सोच्या हुन्छ।
हजुर, नपुग्ला पनि सक्ला।
त्यो बढ्दाखेरि 200 सम्म पुग्दैन कि त्यो 300 सम्म पुग्छ।
अह
अनि घट्दाखेरि पनि हामीले सोच्याभन्दा मुनिसम्म आउँछ, बढ्दाखेरि नै हामीले सोच्याभन्दा माथि जान्छ।
हजुर
तर केही समयपछि त्यसमा बढ्या कम्पनीमा करेक्सन आउँछ, घट्या कम्पनीमा बाउन्स ब्याक आउँछ।
हजुर
त्यो के हुन्छ भने हामीले 200 रेन्ज सोचेको छौँ भने 300 पुगेर त्यो 200को अराउन्ड सेरोफेरो आउँछ, तर त्यतिखेर हामीले बाई गर्न सक्दैनौँ, फेरि त्यो माथि जान्छ।
माथि।
अनि त्यस्तै घट्ने कुरामा पनि हामीले कुनै रेन्जसम्म यहाँसम्म घट्छ भने हुन्छ, त्यहाँभन्दा मुनि घट्छ, बाउन्स ब्याक भएर त्यहाँसम्म पुग्छ कि त्यो सेरोफेरो पुग्छ, तर त्यहाँनिर हामीले बेच्न सक्दैनौँ।
हजुर हो।
यो देखिरसम्मको कुरा छ एउटा, यो कुरा नोटिस गरेर अब यहाँ यसले के हेल्प गर्छ भने बढ्दो ट्रेन्डमा छ भनेपछि यहाँसम्म पुग्छ भने त्यहाँसम्म करेक्सन आउँदाखेरि हामीले बाई गर्ने, अब अहिले बढ्ने ट्रेन्ड छ यति भनौँ।
बाई गर्नु।
अर्को चाहिँ घट्ने ट्रेन्डको कुरा छ। यसमा कुनै कम्पनी 90% करेक्सन आएको छ, कमर्सियल ब्याङ्क 90 त पुगेनन् होला, जे होस् एउटा इक्जाम्पल 90% कुनै कम्पनी घटेको छ, 100 रुपियाँको 10 रुपियाँ आएको छ भने त्यसलाई 1 रुपियाँ आउन सजिलै गरी आउँछ, किनभने मान्छेको सेन्टिमेन्ट बिग्रिसकेको हुन्छ।
हजुर
त्यसमा मान्छेको सेन्टिमेन्टले चल्ने बजार हो।
हजुर
90% त्यो 90% पहिले नै सेन्टिमेन्ट बिग्रेर आइसकेको हुन्छ, त्यसपछि एकदम सजिलो हुन्छ त्यसलाई।
हजुर ओहो
अनि त्यसपछि अर्को छ बजारको एउटा कला हुन्छ, हामीले बजारलाई चलाइरहेको हुँदैनौँ कि बजारले हामीलाई चलाइरहेको हुन्छ।
हजुर, कसरी होला त्यो?
हामीले बिहान ट्रेडिङमा 11 बज्नुभन्दा पहिला के सोच्या हुन्छ, टिएमएस खोलेर बस्दाखेरि अर्कै गर्छौँ। किन गर्छौँ?
हजुर
त्यो बजारले हामीलाई गराउँछ। त्यही भएर हामीले फर्मुलाहरू, डिसिप्लिनहरू जेसुकै होस् म यो गर्छु भनेर।
हजुर
अहिले विश्वमा त एआईहरू छ, यतिमा किन्ने यतिमा बेच्ने सेट गरिदिन्छन्, छोड्छन्। किनभने हाम्रो इमोसन जोडिन्छ कारोबार गर्दाखेरि, हामीले त्यो डिसिजन लिन सक्दैनौँ, डिसिप्लिनमा बस्न सक्दैनौँ।
हजुर हजुर हो, डिसिप्लिनमा बस्न सकिँदैन।
अनि त्यही भएर बजारको कला के हुन्छ भने मान्छेलाई आफू अनुसार चलाउँछ बजारले, हामीले बजारलाई चलाइरहेको हुँदैनौँ।
हजुर
फर्स्ट प्लान your trade, त्यसपछि ट्रेड your plan. सुरुमा यसो गर्छु भनेर हामीले प्लान बनाउँछौँ, त्यही अनुसार ट्रेड गर्ने हो, नत्र सिद्धियो, बिग्रियो।
सिद्धि है। अझै अलिकति सर्टमा भन्नुपर्दाखेरि चाहिँ सर्ट सर्ती।
मैले 2000 इन्डेक्समा यो गर्छु, 2200 पुगेपछि यो गर्छु, अनि 3200 क्रस भएपछि यो गर्छु, यहाँ गएपछि लोन फेरि गर्छु भनेर एउटा खाका बनाउँछु। त्यो ट्रेड गर्ने प्लान, कारोबार गर्ने प्लान हुन्छ। अनि त्यसपछि त्यो प्लान अनुसार ट्रेड गर्ने हो, नत्र त अब यो मार्केटमा के भन्छन् भने घट्दाखेरि एभरेजिङ, घट्दाखेरि एभरेजिङ गर्ने होइन, बढ्दाखेरि गर्ने हो।
ओहो,
कुनै कम्पनी हामीले देखिरहेछौँ अहिले पनि त बजारमा चलिरहेछन् नि, 80% रिटर्न दिइसके कति कम्पनीले होइन, यही एक महिनाकै रेन्जमा 80% प्रफिट गर्छ कि।
हजुर हजुर हजुर
कुनै कम्पनी 200मा छ, त्यो 250 पुग्यो, हामीले 200मा किन्यौँ, 250 पुग्यो भने 250मा थप्ने, 250बाट 300 पुग्यो, 300मा पनि किन्ने हो।
हजुर हजुर हजुर।
यो होइन कि हामीले कुनै कम्पनी 200को 180मा किन्ने, फेरि 150मा किन्ने, फेरि 135मा, यो गऱ्यो भनेपछि लसमा जान्छौँ हामी।
अब पक्कै पनि हामीले यी यी विषयहरूलाई चाहिँ अझ केन्द्रमा राखेर अर्को एपिसोडमा अझ छलफल गर्ने प्रयास गर्नेछौँ।
हुन्छ
र अहिले चाहिँ हामी सेयर गफ क्विजको अन्तिम नतिजा, यस हप्ताका लागि अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। र हामीले यस हप्ता सोधेको प्रश्न छ, जीवन बिमा कम्पनीहरूमा न्यूनतम चुक्ता पुँजी कति पुर्याउन पर्ने प्रावधान छ? हामीले यो प्रश्न सोधेका थियौँ र प्रश्नको सही जवाफ दिनेहरूको नाम चाहिँ हामीले यसमा राखेका छौँ। सरले एउटा नाम झिकेर सार्वजनिक गरिदिनु भयो भने चाहिँ आभारी हुने थियो।
हुन्छ। हरि सोनु भट्टराई।
कति जवाफ चाहिँ 5 अर्ब पुर्याउनु पर्ने।
हजुर
हरि सोनु भट्टराईजी, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्।
बजारमा देखिएको कौतूहलता र बजारमा देखिएको अन्यलता लगानीकर्ताहरूले कसरी लिने? बजार ठुलो पुँजी भएका कम्पनीहरू चल्न सकिरहेका छैनन् भने सानो कम पुँजी भएका कम्पनीहरूको सेयर मूल्य घटबढ भइरहेको देखिन्छ। नियमित रूपमा हेर्दै गर्दाखेरि दुई सर्किट लाग्दाखेरि बजारबाट बाहिरिने र दुई सर्किट घट्दाखेरि बजारबाट फेरि प्रवेश गरेर तिनै कम्पनीबाट आर्जन गर्ने किसिमसितको कम पुँजीमा लगानीकर्ताहरू खेल्न थालेको अहिलेको बजारको प्रवृत्ति देखिएको छ। यस्तो अवस्थामा कसरी लगानीकर्ताले आफ्नो लगानी व्यवस्थापन गर्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सेयर गफ गर्यौँ। आज हामीसँग हुनुहुन्थ्यो सेयर गफका लागि लगानीकर्ता नरेश जोशी। उहाँसँग अहिलेको बजारको स्थिति र बजारमा भइरहेको लगानीकर्ताहरूको मनोभावना र अहिलेको लगानी गर्ने समय के कस्तो छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषय छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई पढ्दै गर्नुहोला, हेर्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।